गरौँ। आजको क्लासमा हामी बुझ्नेछौँ कि डाटा भनेको के हो। डाटा भनेको के हो, हेर त के लेखेछ यहाँ, र फ्याक्टर एन्ड फिगर। डाटा भनेको के हो? र फ्याक्टर एन्ड फिगर। त यसो बुझ नि, डाटा भनेको के हो? कुनै पनि प्रक्रिया प्रोसेस नगरी कच्चा तथा तथ्याङ्कहरू जुन यहाँ र फ्याक्टर एन्ड फिगर लेखेको छ नि, त्यो नै डाटा हुन् भनेको एउटा इक्जाम्पलबाट बुझ। यसको के हुन्छ भने कुनै अस्पष्ट अर्थ र अर्थपूर्ण नतिजा हुँदैन के। यसको कुनै आफ्नो के हुन्छ, अस्पष्ट अर्थ वा अर्थपूर्ण नतिजा हुँदैन, ठिक छ। त्यसलाई नै हामी के भन्छ, डाटा भनिन्छ, ठिक छ। एउटा इक्जाम्पलबाट बुझ नि, पानी, दुध, चियापत्ती र चिनी राखेको छ, ठिक छ। यो नै डाटा हो। डाटा भनेको जस्ता इँटा भनेको डाटा हो, जस्ता नम्बर भनेको के हो, डाटा हो। जस्ता तरकारीहरू बजारबाट ल्यायो त्यो भनेको डाटा हो। अब डाटालाई यो नै के हो, डाटा हो। तर डाटा भनेको हाम्रो के हो, कम्प्युटर ल्याङ्ग्वेजमा भन्नुपर्दा यदि मैले तपाईँलाई 30, 40, 50 भनेर केही सङ्ख्याहरू दियो भने त्यो नै डाटा हो, किनकि यसबाट केही बुझ्दैन नि, यसबाट तिमीले के बुझ्यो, बुझेन, यसको केही अर्थ आयो, आएन, त्यो नै डाटा हो। तर अब यो बुझ्यो डाटा भनेको के हो। ल अब अर्को के छ हेर त, इन्फर्मेसन हो। अब इन्फर्मेसन भनेको के हो, यहाँ लेखेको छ data that has been process to have meaning. Information भनेको के हो, मिनिङ आउनु पर्यो, प्रोसेस गर्दा मिनिङ आउनु पर्यो। त यसो मैले के भनेको थियो इक्जाम्पलबाट यो पनि बुझ नि। त मानौ अगाडि देखाएको जस्ता मैले भनेको थियो पानी, दुध, चियापत्ती र चिनी, यिनीहरूलाई के गर्नु पर्यो, प्रोसेस गर्नु पर्यो। प्रोसेस मतलब पकाउने काम गर्नु पर्यो र त्यसको अर्थ हुन्छ, त्यो नै इन्फर्मेसन हो। इक्जाम्पल तयार भएको चिया, त्यहाँबाट के हुन्छ, चिया तयार हुन्छ, त्यो नै के हो, इन्फर्मेसन हो। इन्फर्मेसन भनेको के हो, तयार भएको चिया, जस्ता मैले इक्जाम्पल भने हो। जस्ता अर्को इक्जाम्पल हेरेर कसैको फोन नम्बर, परीक्षाको नतिजा, यिनीहरू के छ, मिनिङफुल छ कि छैन हो। मिनिङ आउने कुरा नै के हो, इन्फर्मेसन हो, जुन कुराको मिनिङ आउँछ। र जस्ता इक्जाम्पल अर्को एउटा इक्जाम्पल बुझ, मानौ इँटा छ र ती इँटा, मानौ यो इँटा छ, इँटाहरू धेरै छ, यो छुट्टा छुट्टै इँटाहरू छ, तर यो सबै इँटाहरू मिलाएर एउटा घर बनाउँछ भने त्यसको अर्थ आयो कि आएन, त्यो मिनिङफुल भएको भएन हो, त्यो नै के हो, इन्फर्मेसन हो। त इन्फर्मेसन भनेको के हो, प्रोसेस टु have meaning भनेको मिनिङफुल हुनु पर्यो भनेर त्यो नै हो। डाटालाई जुन प्रोसेस गर्दा हाम्रो के हुनु पर्यो, एउटा मिनिङ आउनु पर्यो, त्यो नै के हो, इन्फर्मेसन हो। बुझ्यो? अब यो पछि के हो हेर, बिग डाटा आइसकेछ। बिग डाटा भन्दा पहिला हामी यो नै बुझ एकचोटि। जस्ता डाटामा आएको थियो नि, डाटा भनेर के हो भने त्यहाँबाट नै हामी बुझ। डाटाको भनेर क्याटेगोरी जुन छ नि दुईटा हुन्छ, एउटा प्राइमरी डाटा हुन्छ, एउटा के हुन्छ, प्राइमरी डाटा। यो प्राइमरी डाटा हुन्छ। प्राइमरी डाटा भनेको के हो, First hand data, original data, real time data. बुझ्यो? प्राइमरी डाटा भनेको first hand data, original data, real time data, आफै गएर जुन कलेक्ट गरिन्छ नि त्यो डाटा भनेको के हो, प्राइमरी डाटा हो। आफैले गएर त्यो डाटा त्यहाँबाट कलेक्ट गरेछु भने त्यो के हो, प्राइमरी डाटा हो। प्राइमरी डाटामा के हुन्छ भने यहाँ तिमीलाई के हुन्छ, टाइम र इफोर्ट बढी लाग्न सकिन्छ, काम धेरै भनेको काम गर्नुपर्छ, धेरै समय लाग्न सकिन्छ, मेहनत पनि लाग्छ, भनेको a lot of time this इफेक्टहरू पनि लाग्न सकिन्छ। बुझ्यो? अर्को तिमीलाई के हुन सकिन्छ भने यो डाटा के हुन्छ भने प्राइमरी डाटा जुन छ नि मैले भनेको यो प्राइमरी डाटा जुन छ नि हो, प्राइमरी डाटा भरपर्दो डाटा हुन्छ। के हुन्छ, प्राइमरी डाटा भनेको के हो, भरपर्दो डाटा हो। यहाँ भएर ऊ भइसकेको छ। प्राइमरी डाटा भनेको जुन छ नि यो प्राइमरी डाटा भनेको के हो, भरपर्दो डाटा हो क्या, सुरक्षित हुनु, किनकि तपाईँ आफै जम्मा गर्नुभएको हो नि, त्यो रियल टाइम डाटा हो के, त्यो तपाईँ आफै गएर जम्मा गरेको छ, यसलाई यो डाटा एकदमै भरपर्दो हुन्छ के, सुरक्षित हुन्छ क्या, त्यो बुझ के। तर यो डाटा मैले के भने अघि नै, यो कलेक्ट गर्दा हाम्रो के हुनुपर्छ, काम गर्नुपर्छ, धेरै समय लाग्छ, मेहनत पनि लाग्छ हो, त्यो हो। तर यो रियल टाइमको डाटा हो। अब बुझ सेकेन्ड्री डाटा। सेकेन्ड्री डाटा भनेको के हो, यो एक्सटर्नल सोर्सबाट आउँछ के, जस्ता government, customer, social media, news paper, अर्काले, अरू भनेको यसो बुझ, अर्का कसैले पहिला नै जम्मा गरेको राखिएको छ भनेको अरूले पहिलादेखि नै के गरेको छ, जम्मा गरेर राखेको छ, त्यसलाई तपाईँले मात्र त्यसलाई युज गर्छ वा प्रयोग गर्छ भने त्यो नै सेकेन्ड्री डाटा हो। अरू मान्छेले के गरेको छ, पहिलादेखि नै त्यसलाई के गरेको छ, कलेक्ट गरेर राखेको छ, जम्मा गरेर राखेको छ, तिमीले त्यसलाई के गर्यो, प्रयोग गर्यो भने त्यो नै के हो, सेकेन्ड्री डाटा हो, ठिक छ। सेकेन्ड्री डाटा भनेको के हो, सेकेन्ड ह्यान्ड भनेको it is quickly and easy to get भनेको धेरै सजिलो हुन्छ र चाँडो पनि हुन्छ, ठिक छ। It might involve of finance cost, कहिलेकाहीँ तिमीले ट्रान्जेक्सन कस्टहरू पनि लाग्न सकिन्छ, अरूबाट डाटा लिँदा त्यहाँ पैसाहरू पनि तिर्नुपर्छ भनेर यो सेकेन्ड्री डाटा हुन्छ। सेकेन्ड्री डाटा भनेको त्यहाँ कहाँ कहाँबाट आउँछ भने government, customer, social media, news paper, युट्युबहरूबाट पनि आउन सकिन्छ, अरू रिसर्चहरूबाट, इटिसी भनेको त्यहाँहरूबाट पनि आउन सकिन्छ, ठिक छ। अब अलिकति राम्ररी अझै मैले दुवैलाई व्याख्या गर्दा हेर त, यहाँ मैले के लेखिदिन्छु, ल यो साइड मैले प्राइमरी लेखेँ, यो साइड सेकेन्ड्री, प्राइमरी र सेकेन्ड्रीको कम्पेयर गर्छु, ठिक छ। अब यसले कलेक्ट कसले गर्छ, प्राइमरी डाटा के गर्छ, कलेक्ट बाई you भनेको कलेक्ट बाई you, ठिक छ, कलेक्ट बाई you भनेर बुझ। अर्को सेकेन्ड्री डाटा के हुन्छ, already collect by the someone, पहिलादेखि नै कलेक्ट गरेको हुन्छ अरू मान्छेले, ठिक छ। अर्को सेकेन्ड्री डाटाको सोर्स के हुन्छ भने directly from to original source के, तर यो सेकेन्ड्री डाटा के हुन्छ, बुकबाट, इन्टरनेटबाट, अरू रिसर्च फर्मबाट तपाईँले लिन सकिन्छ, ठिक छ। तर प्राइमरी डाटामा मैले के भनेको थियो, भेरी हाई कस्ट र इफोर्ट लाग्छ भने सेकेन्ड्री डाटामा भेरी लो कस्ट र इफोर्ट लाग्छ, बुझ्यो, भनेको इफोर्ट एन्ड टाइम लाग्छ, सोरी कस्ट चाहिँ सेकेन्ड्री डाटामा लाग्छ, तर प्राइमरी डाटा भनेको के हुन्छ, high operational effort cost to collect, collect गर्दा पनि कस्ट लाग्छ नि। तर यो भनेको सेकेन्ड्री डाटा के हुन्छ, मे रिक्वायरहरू हुन सकिन्छ, जस्ता पर्चेस गर्दा एक्सेसिङ रिपोर्टहरूले गर्दा तपाईँले ट्रान्सपोर्टेसन कस्ट लाग्न सकिन्छ पर्चेस गर्दा, तर तपाईँले यहाँ प्राइमरीमा त कलेक्ट गर्दा कस्ट लागिहाल्छ नि, हो। त्यसैले यो दुइटामा के हो भिन्नता भनेर बुझाइसकेँ मैले। अब बिग डाटा आउनुभन्दा अगाडि एउटा कुरा अझै बुझिहाल, त्यसपछि हामी बिग डाटाको बारेमा कुरा गर्छु, चर्चा गर्छु, ठिक छ। इन्टर्नल सोर्स भनेको के हो, कहिलेकाहीँ हामी इन्टर्नल सोर्समा पनि कन्फ्युज हुन्छ। इन्टर्नल सोर्स, ठिक छ। इन्टर्नल सोर्स भनेको के हो, यो डाटा जुन अर्गनाइजेसन वा कम्पनीको आफ्नो भित्र पहिलादेखि नै उपलब्ध हुन्छ, यसको लागि बाहिरबाट बाहिर कतै जानु पर्दैन र के हुन्छ, अरूलाई पनि सोध्नु पनि पर्दैन भने त्यसलाई इन्टर्नल सोर्स भन्छ। भनेको कम्पनीभित्रै, संस्थाभित्रै तिमीलाई के हुन्छ, त्यो पहिलादेखि नै उपलब्ध हुन्छ, ठिक छ। त्यसलाई नै के भन्छ, इन्टर्नल सोर्स भनिन्छ। जस्ता के हुन्छ, data is generate with the organization भनेको इनसाइड the organisation, कम्पनीभित्रै हुन्छ, मैले पहिला नै भने। अर्को कुरा के हुन्छ भने यो इजी, फास्ट र फ्री टु एक्सेस हुन्छ, भनेको एकदमै सजिलो हुन्छ, छिटो तरिकाले यसलाई के गर्न सकिन्छ, स्रोतहरू गर्न सकिन्छ, यहाँ कस्टहरू पनि लाग्दैन, कम लाग्छ, थोरै लाग्छ, त्यस्ता हुन्छ। अर्को के हुन्छ भने यो डाटा आउँछ कहाँबाट, यो डाटा हामीले कलेक्ट कहाँ कहाँबाट गर्छौँ, कता कताबाट आउँछ। जस्ता यो बुझ, कम्पनीमा सेल गर्यो उसको रिपोर्टबाट तपाईँले यो डाटा आउन सकिन्छ, इन्टर्नल सोर्स। ओल्ड एकाउन्टिङ बुकबाट पनि सेकेन्ड्री डाटा आउन सकिन्छ, इम्प्लोइको प्यारल रेकर्डहरूबाट पनि आउन सकिन्छ, इन्भेन्ट्री कुनै छ उसको लिस्टहरूबाट पनि आउन सकिन्छ, ब्यालेन्स सिटबाट पनि आउन सकिन्छ, ओल्ड रिसिप्टबाट पनि आउन सकिन्छ। हो, यो इन्टर्नल सोर्स कहाँ कहाँबाट आउन सकिन्छ त यो एउटा मैले के भने कम्पनीमा सेल्स गरेको छ, सेल्स रिपोर्टबाट पनि आउँछ, एकचोटि फेरि भनिदिन्छु, ओल्ड एकाउन्टिङ बुकहरूबाट पनि आउँछ, इम्प्लोय प्यारलहरूबाट पनि हुन्छ, ब्यालेन्स सिटबाट पनि हुन्छ, इन्भेन्ट्रीको लिस्टहरूबाट पनि हुन्छ, ओल्ड रिसिप्टहरू हुन्छ नि त्यहाँबाट पनि आउँछ, हो, इटिसी अरू ठाउँबाट पनि आउन सकिन्छ, ठिक छ। योलाई के भन्छ, इन्टर्नल सोर्स भनिन्छ। हो, यो इन्टर्नल सोर्स हो। तर भन्दा यो के हुन्छ हेर त, यो सेकेन्ड्री डाटा हो, अरूले भनेको कलेक्ट गरेर पहिला नै राखेको छ, त्यहाँबाट हामीले लिन्छौँ। कम्पनीभित्र नै अरू मान्छेले पहिलादेखि नै भनेको टाइपिङ गरेर, रिपोर्ट गरेर, बुकमा एन्ट्री गरेर राखेको छ भने यो सेकेन्ड्री डाटाभित्र आउँछ, ठिक छ। अब इन्टर्नल सोर्स भनेर बुझ्यो। इन्टर्नल सोर्स भनेको के हो भने कम्पनीभित्रै भनेको inside the organization and company, कम्पनीभित्रै जुन डाटा पाइन्छ भने त्यसलाई हामी इन्टर्नल सोर्स भन्छ। इन्टर्नल सोर्स भनेको easy, fast and free to access हुन्छ। र अर्को के हुन्छ, कम्पनीको सेल्सबाट, रिपोर्टबाट, ओल्ड बुक एकाउन्टिङ बुकहरूबाट हुन्छ, इम्प्लोइको parallel balance sheet, inventory list अनि ओल्ड रिसिप्ट भनेको जस्ता अझै केबाट आउन सकिन्छ, फाइनेन्स मार्केटिङहरूबाट पनि। फाइनेन्स मार्केटिङ त बाहिर भयो, त्यहाँभन्दा पनि यो भनेर भित्रैबाट नै आउँछ भनेर बुझ्न सकिन्छ, ठिक छ, बाहिरबाट आउँदैन, ठिक छ। ल अब हेर, एक्सटर्नल सोर्सको कुरा गर्छु। के हो एक्सटर्नल? अब एक्सटर्नल सोर्सको बारेमा बुझ। एक्सटर्नल सोर्स भनेको के हो? यो डाटा के हुन्छ? संस्था वा कम्पनी बाहिरबाट जम्मा गरिन्छ हो। यो डाटाको लागि तिमीले बाहिर संस्थाहरूबाट लिन सकिन्छ, बजारबाट लिन सकिन्छ, अरूलाई सम्पर्क गर्न सकिन्छ, कन्ट्याक्ट गर्न सकिन्छ, आउटसाइड the बाउन्ड्रीबाट लिन, बाउन्ड्री अफ the अर्गनाइजेसनबाट लिन सकिन्छ। यो डाटा भनेको संस्थाबाट होइन, संस्था बाहिरबाट लिन सकिन्छ, ठिक छ। बजारमा जे मार्केटिङबाट लिन्छ, फाइनेन्सबाट लिन सकिन्छ। योमा तिमीलाई डाटा कलेक्ट गर्दा more time, effort and some time money पनि लाग्न सकिन्छ कलेक्ट गर्नको लागि, ठिक छ। यो डाटा तिमीले कहाँ कहाँबाट कलेक्ट गर्न सकिन्छ? गभर्मेन्टको वेबसाइटबाट गर्न सकिन्छ, न्युज पेपरबाट गर्न सकिन्छ, गुगलबाट गर्न सकिन्छ, अर्को मार्केटहरूबाट गर्न सकिन्छ, सराउन्डिङ, अर्को हामी कस्टमरबाट पनि तपाईँले डाटा लिन सकिन्छ नि हो। यो भनेको यो एक्सटर्नल सोर्सलाई तिमी यो के हुन्छ, तपाईँले प्राइमरी डाटामा आउँछ कि सेकेन्ड्री डाटामा आउँछ? यो चाहिँ दुवै डाटा हुन सकिन्छ कि यो प्राइमरी पनि हुन सकिन्छ, सेकेन्ड्री पनि हुन सकिन्छ कि एक्सटर्नल सोर्स। किन थाहा छ? अब हेर, तिमीले आफै गएर कसैको अन्तर्वार्ता लियो र त्यहाँबाट डाटा कलेक्ट गर्यो भने त यो त प्राइमरी आयो कि आएन? त्यसैले अर्को के हुन्छ, तिमीले मानौ गुगल वेबसाइट, फेसबुकहरूबाट लिए, गभर्मेन्टको डकुमेन्टहरूबाट लिएको छ भने यो त एक्सटर्नल सोर्स हो नि हो। त्यसैले यहाँ के हुन्छ, प्राइमरी पनि हुन्छ र सेकेन्ड्री पनि हुन सक्छ, बुझ्यो? प्राइमरी डाटा पनि हुन्छ र सेकेन्ड्री डाटा पनि हुन्छ, ठिक छ। बुझेन भने एकचोटि भिडियोलाई फेरि रिभ्यू गर, फेरिदेखि हेर, अनि त्यसपछि बुझेन भने तपाईँले मलाई म्यासेज गर्न सकिन्छ, मैले म्यासेजलाई रिप्लाई दिन्छु, ठिक छ। तपाईँले मेरो टेलिग्राम च्यानलमा पनि तपाईँले गर्न सकिन्छ वा तपाईँले मेरो वाट्सएपमा पनि गर्न सकिन्छ। यहाँ कमेन्टमा पनि तपाईँले छाडिदिन सकिन्छ। मेरो वाट्सएप र टेलिग्रामको नम्बर के हो? 9819756431। यहाँ गएर तपाईँले के गर्न सकिन्छ, म्यासेज गर्न सकिन्छ बुझेन भने, ठिक छ। मैले अवश्य रिप्लाई दिनेछु, ठिक छ। ल अब के बुझ, अब के छ हेर त। अब बिग डाटातिर जाउँ त हामी, इन्फर्मेसन भइसकेछ। ल बिग डाटा भनेको के हो? बिग डाटा भनेको के हो अब हेर्नेछौँ हामी। बिग डाटा भनेको आफैमा के छ? ठुलो, विशाल हो, अत्यन्तै ठुलो छ कि छैन? अर्को के भन्छ, much volume, variety and velocity के भन्छ यो तिनवटा traditional data processing method to analysis effectives. अब बुझ यहाँ के छ, ल हेरौँ के भनेको छ। नाम नै यसको के हो? Big data. नाम बिग डाटा हो भने यो के हुन सकिन्छ? अत्यन्तै ठुलो, तीव्र गतिमा बढ्ने र विभिन्न प्रकारका डाटाहरू हुन सकिन्छ, सङ्कलन हो। यो यस्तो सङ्कलन भनेको विशाल हुन्छ, जटिल हुन्छ कि यसलाई हामीले साधारण प्रयोग गर्न धेरै नै कठिनाइ हुन्छ। जस्ता हामीले तपाईँले पिन ड्राइभहरूमा राख्दा डाटा कलेक्ट गर्दा गर्न धेरै गाह्रो हुन्छ। यसलाई कम्प्युटर सफ्टवेयरबाट जस्ता एक्सेलहरूबाट समाधान गर्न सकिन्छ। कि बिग डाटा भनेको युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्राम यो सबै हो, बुझ्यो? हेर त यहाँ के भन्छ, भोल्युम। सो यहाँ हेर त के आइसक्यो, डाटा प्रोसेसिङ बिग डाटा। ल यहाँ के भनेछ, भोल्युम, भेराइटी एन्ड भेलोसिटी। त भोल्युम भनेको के हो? गति, उसको गति कति छ, तीव्र गति, ठिक छ। भेराइटी एकचोटिमा कति भनेको यो चोटि भनेर ऊ मान्छेले म्यासेज कमेन्टहरू गर्छ, रियल टाइम डाटा के एकचोटिमा तिमीले कति फास्ट गर्न सकिन्छ। भेलोसिटी प्रकार, बुझ्यो? भेलोसिटी भनेको प्रकार। यहाँ के भन्छ, 3VS मात्रै दिएछ, तर त अहिले पहिला 3VS थियो, यो तिनवटा धेरै इम्पोर्टेन्ट छ र बाँकी दुईवटा के गरेको छ, अझै थपेछ, यसलाई 5VS बनाएको छ। यसले के बनाएको छ, 5VS बनाएको छ। पहिला यो तिनवटा थियो, यो तिनवटा अहिले पनि छ, यो तिनवटा धेरै इम्पोर्टेन्ट छ, बाँकी दुईवटा जुन छ नि त्यो त्यति इम्पोर्टेन्ट छैन, तर अहिले दुईवटा थपेछ भनेर बुझ्न सकिन्छ, ठिक छ। पहिला 3VS पढ्दै थियो भने अहिले 5VS पढ्छ, ठिक छ। भी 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 पाँचवटा अहिले। पहिला volume, variety and velocity, एकटा भी, दुईटा भी एन्ड तिनवटा भी, ठिक छ। अब यसको बारेमा हामीले राम्ररी डिटेल पहिला डिटेलमा कुरा गरौँ, डिटेलमा बुझ। पहिला यो तिनवटा भी भनेर बुझ, त्यसपछि दुईटा भी अझै के छ भने त्यसको बारेमा पनि हामी बुझ्नेछौँ, ठिक छ। हो, सबभन्दा पहिला हाम्रो के हुन्छ? भोल्युम। नाम नै के छ? भोल्युम, विशाल आकारको डाटा हो कि होइन? तीव्र गति हो। डाटा भनेको यो भोल्युम भनेको के हो? डाटा तपाईँले टिबी टेराबाइट, टिबी पेटाबाइटमा के गर्न सकिन्छ? कलेक्ट गर्छ, एकाइहरूमा हुन्छ। यो भनेको भोल्युम भनेको के हो? टेराबाइट र पेटाबाइट जस्ता कुराहरूमा के हुन्छ? डाटाहरू कलेक्ट गर्छ, लार्ज नम्बरमा हुन्छ। एउटा इक्जाम्पलबाट बुझौँ नि, राम्ररी बुझ्न सकिन्छ। जस्ता युट्युब त संसारभरिको मानिसहरूले हेरिरहेको छ नि, मिनटौँमा 200 घन्टाभन्दा बढी मान्छेहरूले भिडियो अपलोड गरिहाल्छन्। यति धेरै भिडियोहरू राख्नको लागि साधारण कम्प्युटर र मेमोरी कार्डबाट त भ्याउँदैन। त्यसको लागि त हामीले एकदमै विशाल टुल चाहियो, भोल्युम चाहियो हो नि, एकदमै विशाल टुल चाहियो। एकचोटिमा मानिसहरूले कति भिडियो कति अपलोड गरिहाल्छ, हो कि होइन? अब मिनटैमा धेरै अपलोड गर्छ भने योमा त हामी पेन ड्राइभमा पनि राख्न सकिँदैन, मेमोरी कार्डमा पनि राख्न सक्दैन, साधारण कम्प्युटरमा पनि राख्न सक्दैन। त्यसको लागि त हामीले भोल्युम चाहियो, हो कि होइन? हो, बुझ्यो? अब हेर भेलोसिटी, दुई नम्बरमा के भनेको थियो? भेलोसिटी। भेलोसिटी भनेको के हो? डाटा आउने तीव्र गति, डाटा आउने तीव्र गति। त डाटा भनेको के हो? एकदमै तीव्र गतिमा वा वस्तुमा वास्तविक समय भनेको जस्ता रियल टाइम, रियल टाइममा के हुन्छ? सार्वजनिक हुन सकिन्छ, सङ्कलन हुन सकिन्छ। जस्ता युट्युबको नै कुरा गर, युट्युबमा कतिजनाले मिनटैमा लाइक गर्छ, कतिले कमेन्ट गरिन्छ, कतिले रिल बनाउँछ, कतिले उसको इन्फर्मेसन पढ्छ, कतिले डाउनलोड गर्छ, हो कि होइन? कतिजनाले भिडियो अपलोड गर्छ भनेको यो रियल टाइम हो क्या। यो के हो? रियल टाइम हो। तीव्र गतिमा आउँछ कि आउँदैन? कमेन्ट नै कति आउँछ, लाइक नै कति हुन्छ, एकचोटिमा कतिजनाले भिडियो वाच गर्छ, यो रियल टाइम हो। तपाईँले जे हेरिरहेछ, जे सर्च गरिरहेछ, गुगलमा नै के सर्च गरिरहेछ, सबै यो के हुन्छ? गुगल कम्पनीकोले डाटा कलेक्ट गरिराखेको हुन्छ, हो कि होइन? तपाईँले के बोलिरहेछ सबै उसले के गरिरहेछ? डाटा कलेक्ट गरिराखेको हुन्छ। तपाईँको सबै कुरा उहाँले बुझ्नुहुन्छ। त्यो भनेको भेलोसिटी, तीव्र गतिमा आउने डाटा, ठिक छ। अब के छ हेर, अर्को के छ? भेराइटी। भेराइटी भनेको के हो? विभिन्न प्रकार। डाटा के हुनु पर्यो? विभिन्न प्रकारको हुन्छ। जस्ता के हुन सक्छ? ट्याग्सहरू, ट्याग्स गर्छ नि, ट्याग, कसैले ट्याग पनि गर्न सकिन्छ। अडियो, भिडियो, फोटो, हो कि होइन? अडियोबाट, भिडियोबाट, फोटोबाट ट्याग्सहरू लेखेर, हो कि होइन? हो, यो भनेको के हो? धेरै किसिमको भिडियो फोटोहरू हुन सकिन्छ नि, त्यो नै के हो? भेराइटी हो कि प्रकार, धेरै प्रकारको क्या। मानौ एउटा टिकटक नै बनाउँछु भने टिकटकमा पनि धेरै प्रकारको हुन्छ। तब कसैले रिल बनाउन सकिन्छ, कसैले भिडियो हालेर भिडियो बनाउँछ रिलमा, कसैले फोटो हालेर बनाउँछ, कसैले राइट गरेर ट्याग्स लेखेर हाल्छ, धेरै भेराइटीको छ नि। कसैले कुनै लोगोहरू राखेर बनाउँछ। त्यो धेरै धेरै प्रकारको भेराइटीको हुन्छ भने भेराइटी भनेको विभिन्न प्रकारको डाटा, बुझ्यो? त्यसलाई नै भन्छ कि भेराइटी। अब बुझ, एउटा इक्जाम्पलबाट बुझ, मोस्ट इक्जाम्पल दिन्छु। यो तिनै कुरालाई हामीले यो डाटाको यो तिनवटा भीलाई म समेटेर एउटा इक्जाम्पल तपाईँलाई दिन्छु। सबभन्दा पहिला बुझ कि डाटा भनेको के हो। डाटा भनेको मैले के भनेको छु? बिग डाटा भनेको के हो? के हो बिग डाटा भनेको? के हो भनेको what is big data? Big data भनेको के हो? ठिक छ, नाम नै के हो? बिग, ठुलो। त बिग डाटा भनेको विशाल एउटा महासागर भनेर बुझ। एउटा के हो? विशाल महासागर हो, जहाँ पानीको मात्रा, भोल्युम अनगन्ती, अनलिमिटेड हुन्छ। के भोल्युम के हुन्छ? अनगन्ती हुन्छन्, धेरै हुन्छन्। महासागरमा त धेरै पानी हुन्छ, हो, त्यसलाई भोल्युम भनेर बुझ, ठिक छ। धेरै पानी छ, त्यो भनेको के हो? भोल्युम हो। बिग डाटा भनेको के हो? त्यही एउटा विशाल महासागर भनेर बुझ। बिग डाटामा तिनवटा कुरा थियो, भोल्युम भनेर बुझ, अनगणित, अनगन्ती भनेर बुझ्छन्, अनलिमिटेड पानी हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ। अब भेलोसिटी भनेर बुझ, त्यहाँ तीव्र गतिले के हुन्छ, भेलोसिटी पानीको हुन्छ, मिसाइरहेको हुन्छ, हो कि नि? नदीहरूको त्यहाँ पानीको त धेरै भन्छ नि, पानीको गतिहरू भेलोसिटी पानी मिसाइरहेको हुन्छ, तीव्र गतिमा हुन्छ, हो कि होइन? र त्यसपछि भेराइटी भनेर बुझ। भेराइटी मानौ अब त्यो पानीमा माछा, कछुवा, शङ्ख माछा भनेर जस्तो हुन्छ आदि यो कुराहरू इटिसी, यो कुराहरू जस्ता विभिन्न कुराहरू हुन्छ कि हुँदैन? जीव जन्तु हुन्छ कि हुँदैन? स्टार फिसहरू पनि हुन सकिन्छ, हो कि होइन? व्हेलहरू पनि हुन सकिन्छ। अब माछामा फिसमा कति किसिमको फिसहरू हुन्छ, त्यसलाई भेराइटी भनिन्छ, हो, बुझ्यो? र यो इक्जाम्पलबाट मजाले बुझेको होला है। अब हेर, बिग डाटा आउँछ कहाँ कहाँबाट त? बिग डाटा भनेको तपाईँ गुगलबाट पनि आउन सकिन्छ वा गभर्मेन्टको कुनै डकुमेन्ट छ, गभर्मेन्टको डकुमेन्टहरूबाट पनि आउन सकिन्छ, इन्स्टाग्राम, माइक्रोसफ्ट, मेटा, फेसबुकहरूबाट पनि आउँछ कि आउँदैन? फेसबुक, मेटाबाट पनि आउन सकिन्छ, इन्स्टाग्राम, माइक्रोसफ्टबाट पनि आउन सकिन्छ, हो कि होइन? यो यहाँबाट यो भनेको के हो? बिग डाटा हो क्या। गभर्मेन्टको डकुमेन्टहरू पनि बिग डाटाभित्र नै पर्छ, ठिक छ? इन्टरनेसनल ट्रेडहरू बिग डाटाभित्र पर्छ, ठिक छ? ल, अब बिग डाटाको अझै मैले दुईवटा कुरा भनेको थियो, त्यो दुईवटा कुरा के हो भने यसको बारेमा पनि कुरा गरिहाल। दुईवटा अझै हुन्छ भनेर पाँचवटा भनेको थियो, तिनवटाको त हामीले के भइरहेछ, तिनवटाको त हामीले कुरा गर्यो, तिनवटा भीको। अब मैले दुईवटा भी अझै कुरा गरेर यसलाई एड गरेर कति हुन्छ, इक्वल टु 5 भिएस बुझ्नेछु, ठिक छ? भनेको अर्को के थियो, चारमा कसको कुरा गर्छु, भेरेसिटी, ठिक छ? VEARCITY, भेरेसिटी मतलब डाटाको शुद्धता, शुद्ध पार्छ नि, नाम नै हो। इन्टरनेटमा धेरै गलत डाटाहरू हुन सकिन्छ, फ्रड डाटाहरू हुन सकिन्छ, हो कि होइन? ती बिग डाटामा तीमध्ये कुनै डाटाहरू स्वच्छ वा विशाल हुन सकिन्छ, उनीहरूलाई छुट्याउनु पर्छ, हो नि। अब सबै डाटा त हामीले सही नै सही हुन्छ भन्ने त्यस्तो त हुँदैन, केही गलतहरू पनि हुन सकिन्छ, त्यसलाई सच्याउनु पर्छ, बुझ्यो? सच्याएर अनि लिनु पर्यो, त्यसलाई हामी के भन्छ, भेरेसिटी भनिन्छ, बुझ्यो? त्यसलाई के भन्छ, भेरेसिटी भनिन्छ, बुझ्यो? अब अर्को हुन्छ 5 नम्बरमा के हुन्छ भन त, कसलाई के हुन्छ, भ्यालु। डाटाको महत्त्व कति छ, नाम नै भ्यालु हो। जतिसुकै ठुलो डाटा भए पनि यदि त्यसबाट कम्पनीलाई फाइदा वा सही निर्णय लिन मद्दत पुग्दैन भने त्यो बेकारको हुन्छ कि हुँदैन? हुन्छ। डाटाबाट के गर्नुपर्छ, जस्ता डाटा छ, डाटाबाट काम लिन सकिन्छ वा भ्यालु निकाल्न सकिन्छ। बिग डाटाको मुख्य उद्देश्य त त्यही हो नि। तपाईँले ती डाटाहरूबाट के गर्न सकिन्छ, काम लग्न सकिन्छ, तिमीले भ्यालुहरू निकाल्न सकिन्छ, हो कि न? त्यसको भ्यालु कस्तो छ, डाटाबाट त भ्यालुहरू पनि निकाल्छ नि, त्यो नै के हो, भ्यालु हो, ठिक छ? अब कुरा गर के छ भने यो पछि बिग डाटा भइसक्यो। ल, बिग डाटा भनेको पहिला बुझ्यो कि बुझेन सबै कुरा? बुझेन भने एकचोटि फेरि भिडियोलाई रिभ्यू गर क्या, त्यसपछि बुझेन भने तिमीले कमेन्टमा मेसेज छाडिदिन सकिन्छ, मैले रिप्लाई दिनेछु, ठिक छ? पनि बुझ के हो भनेर, यो पनि बुझ। डाटा एनालाइसिस भनेको के हो बुझ। के लेखेको छ, the processing of deriving meaning from data. यसको अर्थ के बुझ्नुभयो? मैले के भनेको थिएँ, डाटा भनेको के हो रे? डाटा भनेको raw factor and figure. Example के दिएको थियो मैले, पानीको दिनुभएको थियो, अर्को दुधको दिनुभएको थियो, चिनीको दिनुभएको थियो, चियापत्तीको दिनुभएको थियो। तर मैले अहिले इक्जाम्पल अर्को दिन्छु, अरू इक्जाम्पलहरू इँटाहरूको दिएको थियो कि थिएन, अरू म दिन्छु, त्यो त्यहाँबाट अझै राम्रो बुझ्न सकिन्छ। आलु, प्याज, नुन, बेसार, यी सबै के हो, एक्लै एक्लै कुनै पनि अर्थ दिँदैन, बुझ्यो? एक्लै कुनै अर्थ दिन्छ, छुट्टा छुट्टै कुनै पनि अर्थ दिँदैन, यो नै डाटा हो, बुझ्यो? अब एनालाइसिस भनेको के हो अब बुझ, यो डाटा भनेर बुझ्यो। अब बुझ, डाटा एनालाइसिस छ, एनालाइसिस भनेको के हो?
एनालाइसिस भनेको के हो? ती कुनै तरकारी कति मात्रामा हाल्ने, कति बेसार हाल्ने, कुन तरकारी पकाउने, कुन मसला कति राख्ने भने दिमाग लगाउनु नै एनालाइसिस हो। त्यो दिमाग लगाउने नै के हो? एनालाइसिस हो। आलु, प्याज, नुन, बेसारहरू के थियो, यो छुट्टा छुट्टै राख्यो, अर्थै दिएन, यो भनेको डाटा छ। ती आलु प्याजलाई कतिको मात्रामा पकाउने, कुन तरकारी पकाउने, कति बेसार हाल्ने, कति मसला राख्ने, त्यो दिमाग लगाउने नै एनालाइसिस हो। ठिक छ। यहाँ के भन्छ? Processing of deriving meaning from data. Meaning पनि आउनु पर्यो, ड्राइभिङ प्रोसेस, उसलाई प्रोसेस गर्नु पर्यो। ठिक छ। यो भनेको डाटा एनालाइसिस हामीले कसरी यसको स्टेपहरू हुन्छ एनालाइसिस गर्नको लागि। त पहिला हामीले के गर्नुपर्छ? कलेक्सन गर्नुपर्छ, हो कि होइन? कलेक्सन गर्नुपर्छ। त्यसपछि अर्को के गर्नुपर्छ? यहाँ हेर त म लेखिदिन्छु। फर्स्टमा तपाईँले कलेक्सन गर्नु पर्दै होला। डाटालाई के गर्नुपर्छ एनालाइसिस गर्नको लागि? कलेक्सन। त्यसपछि के गर्नुपर्छ? क्लिनिङ गर्नुपर्छ, हो कि होइन? त्यसपछि के गर्नुपर्छ? एनालाइजिङ गर्नुपर्छ, एनालाइजिङ। त्यसपछि के गर्नुपर्छ? इन्टरप्रेसन गर्नुपर्छ। गर्नुपर्छ गर्नु पर्दैन? गर्नुपर्छ। डाटा भनेको डाटा एनालाइसिसलाई बुझ्यो। डाटा एनालाइसिस कसरी भनेर बुझ। जुन कच्चा सामग्रीहरू छ त्यसलाई केलाएर पकाएर काम लगाउने वा काम गर्ने, उसको जस्ता इक्जाम्पल तरकारी स्वादहरूको कुरा गर्न सकिन्छ, मिठो कुराहरू काम गर्यो त्यसलाई एनालाइसिस गर्ने, कामहरूलाई लिँदा कामलाई एनालाइसिस गर्ने, खाना पकाउने भनेको थियो नि, पकाएको काम लाग्ने स्वाद कस्तो छ त्यो निकाल्ने प्रक्रिया नै डाटा एनालाइसिस हो। कच्चा पदार्थ भनेको र मेटेरियल, र फ्याक्टर फिगर भनेर भनेको थियो नि, त्यस्ता कुराहरूलाई के गर्ने? एनालाइसिस गर्छ, प्रोसेस गर्छ भने त्यो नै डाटा एनालाइसिस हो। डाटा एनालाइसिसको स्टेपहरू के के हुन सकिन्छ भने कसरी डाटा एनालाइसिस गर्न सकिन्छ हामी पहिला कलेक्सन गरेर, क्लिनिङ गरेर, एनालाइसिस र त्यसपछि हामी इन्टरप्रिटेसन गर्छौँ, हो कि होइन? हो। ल, अब आजको लागि यति नै। अब के छ भने अर्को नेक्स्ट क्लासमा हामी हेर्नेछौँ। एकचोटि हेर त के छ, डाटा हुन्छ भने आज नै गरिदिन्छु, डाटा रिलेटेड छैन, त्यसैले अब जुन छ त्योमा हामी नेक्स्ट क्लासमा गर्नेछौँ योभन्दा अगाडि। Okay, thank you.